निर्मला पन्तले न्याय कहिले पाउँछिन् भनेर प्रश्न उठ्यो राष्ट्रिय सभामा साथीहरू। आज गृहमन्त्री उपस्थित थिए त्यहाँ। गृहमन्त्रीलाई नेकपाकै सांसद विष्णु बहादुर विश्वकर्माले प्रश्न गरेपछि यतिकै 8 वर्ष भइहाल्यो गृहमन्त्रीज्यू, खै त निर्मला पन्तले न्याय पाएको, कहिलेसम्म दोषी पक्राउ हुन्छ भनेर भन्दाखेरि गृहमन्त्रीले त्यो प्रश्नको जवाफ दिँदै भनेछन्, अब तपाईहरूको पालामा पनि सरकार थियो त्यतिखेर, तपाईहरूकै नेकपा माओवादी, काङ्ग्रेस र एमालेकै सरकार थियो। यो विगत 8 वर्षदेखि यिन तिनटै पार्टीको सरकार, घुमी रेटी अझ त्यही अझ प्रचण्ड अनि देउबा त्यसपछि ओलीकै यो सरकारले चाहिँ किन पत्ता नलगाएको? तपाईहरूले यो सोध्नुभन्दा अगाडि सोच्नुपर्ने कुरा हो। तपाईहरूको सरकारलाई कहिले यस्तो जवाब प्रश्न गर्नुभयो तपाईँले? हामीलाई हुन पनि हो साथीहरू, यो सरकार बनेको मात्रै 4 महिना भएको छ, चैत 13 गतेबाट बनेको हो, चैत वैशाख जेठ असार साउन लगभग साउन 4 महिनामै यत्रो वर्ष 8-8 वर्ष यिनी यो एमाले माओवादी काङ्ग्रेसको सरकारले के गर्यो, खै त पत्ता लगाएको? यो सोध्नु पनि अलिकति लाज लाग्नुपर्ने कुरा हो साथीहरू। एमालेका काङ्ग्रेस र माओवादीका नेताहरूले यो प्रश्न अहिलेको सरकारलाई सोध्न पनि अलिकति लजाउनु पर्ने हो। अझ भन्नुहुन्छ भने गृहमन्त्री यो रमेश लेखक त झन् निर्मला पन्तकै जिल्लाबाट 1 वर्ष झन्डै देशमा गृहमन्त्री बने। उनको मुखबाट कहिले पनि सुनिएन कि निर्मला पन्तको हामी अनुसन्धान गर्दैछौँ, छिट्टै न्याय पाउनेछन् भन्ने कुरा पनि उनले कुनै पनि काहीँ पनि केही त्यो कुरै निकालेनन्। यसमा भन्न के बुझिएको छ भनेपछि निर्मला पन्तको हत्याकाण्डमा भिआइपी र भिभिआइपीको हात छ अरे त्यहाँ। अनि त्यो एकदमै दोषी पत्ता लगाउनै जटिल छ, यो विषय एकदम गम्भीर विषय छ। किन दोषी पत्ता लगाउन गाह्रो छ भनेपछि त्यहाँ चाहिँ त्यतिखेरका जिल्ला प्रहरी प्रमुखले चाहिँ त्यहाँ निर्मला पन्तको त्यो सबुत नै मेटाइदिएको थिए, कपडाहरू धोइदिएको थिए अनि सब त्यतिखेरै उठाइदिएको थिए। त्यहाँ सबुत नै नभएपछि त्यो न्याय पाउन निर्मला पन्तलाई परिवारको लागि गाह्रो छ साथीहरू। सबुत छैन भने त्यहाँ दोषी पत्ता लगाउन निकै गाह्रो हुन्छ। यो कुनै पनि विश्वको कुनै पनि ठाउँमा सबुत छैन भने चाहिँ दोषी पत्ता लगाउन गाह्रो हुन्छ। अनि सुदन गुरुङलाई यसरी जवाफ गर्नुभन्दा अगाडि यिनी नेताहरूले आफ्नो सरकार केपी ओली हुँदाखेरि, प्रचण्ड हुँदाखेरि, देउबा हुँदाखेरि त्यतिखेर गर्ने हो त यिनीहरूले प्रश्नहरू। झन् आफ्नै जिल्लाको त्यही महेन्द्रनगरकै, कञ्चनपुरको महेन्द्रनगरकै त्यही ठाउँको निर्वाचित क्षेत्रको रमेश लेखकले एकपटक पनि अनुसन्धानको फाइल अगाडि नबढाउने मान्छे एक वर्ष गृहमन्त्री हुँदाखेरि अहिले यो जेन्जीको यो विद्रोह, जेन्जीको यत्रो आन्दोलन पछिको यो आएको सरकारले सबैतिर कति यो सुस्त गतिले होइन, एकदम तीव्र गतिले अनुसन्धान भइरहेको छ निर्मला पन्तको भित्रभित्रै। तर आज गृहमन्त्रीले भनेका छन् अबदेखि यो सदनमा यस्तो ठुलो आवाजले सुधै सुधै नेपाल जनताभरि सुन्ने हिसाबले यो पीडा दिनु हुँदैन, निर्मला पन्तको आमा बुवालाई कोट्याउनु हुँदैन, त्यो एकचोटि त्यो घाउ भइसक्यो अझ दोबारा कोट्याउनु हुँदैन त्यो घाउमा, किनकि हामीले यो गुपचाप भित्रभित्रै अनुसन्धान गरिरहेका छौँ। जब दोषी पक्राउ हुन्छ, रिजल्ट आउँछ, अनि चाहिँ घोषणा गर्ने हो। त्यत्तिकै यो कुरा मात्र उठाएको छ, अझ त्यहाँ कुरा पुग्छ, अझ निर्मलाका आमा बुवाले अझ आँसु झार्छन्, त्यो ठिक हुँदैन पनि गृहमन्त्रीले भनेका छन्। अनि मैले केही गलत बोल्यो भने मलाई माफ गर्नुहोला पनि अन्तमा सुदन गुरुङले भनेका छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ साथीहरू? सुदन गुरुङले निर्मला पन्तको न्यायको लागि यत्रो कोसिस त गर्दै हुनुहुन्छ, साँच्चीकै दोषी पत्ता लगाएर छोड्लान् र? प्रतिक्रिया दिनुहोला।